नमस्कार, कार्यक्रम हाम्रो स्काउटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। समग्र नेपाल स्काउटका गतिविधि र अबको स्काउट कस्तो हुनुपर्छ, विशेष गरी सङ्घ प्रदेश र स्थानीय तहसम्म स्काउट यति बेला विस्तार हुने क्रममा रहँदै गर्दाखेरि अबको स्काउटिङ कसरी गर्नुपर्छ भन्ने विषयमा हामी यस कार्यक्रममा केन्द्रित रहँदै आएका छौँ। मुख्यतया स्थानीय सरकारका प्रमुखहरूसँग आफ्नो स्थानीय तहमा स्काउटिङ गतिविधिलाई कसरी अगाडि बढाउने, उहाँहरूको बुझाइमा स्काउटिङ के हो र अब स्काउटिङ कसरी गर्नुपर्छ लगायत यिनै विषयवस्तुमा केन्द्रित हुँदै पछिल्लो केही हप्तादेखि निरन्तर रूपमा स्थानीय तहका प्रमुखहरूसँग संवाद गर्दै आएका छौँ। र नेपाल स्काउटले विशेष गरी यति बेला स्थानीय तहमा स्काउटलाई विस्तार गर्ने करिब अन्तिम अन्तिम तयारीमा रहँदै गर्दाखेरि स्थानीय सरकारको बुझाइमा स्काउट के छ, प्राथमिकतामा परेको छ या छैन, स्थानीय सरकारहरू आएको करिब 4 वर्ष बित्न लागिसकेको छ, के कसरी काम भइरहेको छ, यिनै विषयवस्तुमा पनि केन्द्रित रहेका छौँ। र विशेष गरी स्थानीय तहका सरकारहरूलाई हामीले यस कार्यक्रम मार्फत स्काउटिङका बारेमा बुझाउने प्रयास पनि गरिरहेका छौँ। र आज हामीसँग काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो, भौगोलिक रूपमा सबैभन्दा ठुलो नगरपालिका गोदावरी नगरपालिकाका प्रमुख हुनुहुन्छ। र गोदावरी नगरपालिकाका विषयमा भन्नु पर्दाखेरि मुलुकभर रहेका 753वटा स्थानीय तहमध्ये गोदावरी नगरपालिका यस्तो नगरपालिका पनि हो जहाँ इकाइ स्तरको पहिलो भवन अर्थात् नेपाल स्काउटको इकाइ स्तरमा पहिलो भवन जहाँ बन्दै गरेको छ, जहाँ नगरपालिकाको भरपुर साथ सहयोग रहँदै आएको छ र भवन यति बेला निर्माणको करिब अन्तिम अन्तिम चरणमा छ। र यसबाट पनि हेर्न सक्छौँ कि नगरपालिकाको पक्कै पनि स्काउट एउटा महत्त्वपूर्ण स्थानमा र प्राथमिकतामा छ भन्ने कुरा र एउटा गौरवको कुरा इकाइ स्तरमा पहिलो भवन मार्फत यति बेला स्काउटिङका गतिविधि पनि गोदावरी नगरपालिकामा भइरहेका छन्। अर्कातर्फ भौगोलिक रूपमा ठुलो रहेको नगरपालिकामा अब स्काउटिङ पनि पक्कै पनि एउटा विस्तार गर्ने, त्यसलाई स्काउटको जुन लक्षित वर्ग छ त्यहाँसम्म पुर्याउने कसरी भन्ने कुराहरू पनि मूलभूत गहन विषय हुन सक्छन्। आज यिनै विषयवस्तुमा कुराकानी गर्नका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन। मेयर साहब, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
थोरै पृष्ठभूमिमा मैले बताएँ जुन स्काउटिङ गतिविधिका विषयमा एउटा यो बुझाउने कार्यक्रम पनि हो हामीले, र तपाईँहरूको बुझाइ के छ, कसरी यसलाई प्राथमिकतामा राख्नुहुन्छ, अब तपाईँहरू स्थानीय सरकार प्रमुखहरू अब स्थानीय तहमा आएसँगै यसको संरक्षक तपाईँहरू रहने व्यवस्था पनि छ।
हजुर।
सबैभन्दा पहिला गोदावरी नगरपालिकाले स्काउटिङका विषयमा के गरेको छ भन्दा भन्दा पनि तपाईँले चाहिँ स्काउटलाई कसरी बुझ्नुभएको छ व्यक्तिगत रूपमा?
धन्यवाद दीपकजी। सबैभन्दा पहिले म स्काउटलाई यसरी बुझ्छु कि यो एउटा अनुशासित स्वयंसेवक र यो सङ्गठित एउटा चाहिँ संस्था हो। यसले कुनै पनि या नगर, देश अथवा कुनै पनि ठाउँमा परेको विपददेखि लिएर जुनसुकै समयमा पनि स्काउटको चाहिँ जुन चाहिँ काउन्सिलिङ अनुसार हरेक समयमा सुख दुःखमा साथ दिने संस्था हो। त्यस कारण यसलाई मैले अनुशासित र यो सङ्गठित र एउटा चाहिँ स्वयंसेवक संस्थाको रूपमा मैले बुझेको छु। नेपालको लागि यो चाहिँ अपरिहार्य संस्था हो।
अब युवा पनि हुनुहुन्छ तपाईँ, धेरै हामीले स्थानीयताका प्रमुखसँग कुराकानी गरेका छौँ र तपाईँ एउटा युवा पनि हुनुहुन्छ, विद्यार्थी राजनीतिमा पनि आबद्ध हुनुभएको व्यक्तित्व हुनुहुन्छ, बुझ्नुभएको छ शिक्षा क्षेत्र र स्काउटिङ क्षेत्रलाई पनि। अब हाम्रो नगरपालिकामा चाहिँ स्काउटिङका गतिविधिहरू कसरी भइरहेका छन् होइन, तपाईँहरू पनि आबद्ध हुनुहुन्छ या हुनुहुन्न, तपाईँहरूले प्राथमिकतामा राख्नुभएको छ या छैन, के के गरेका छ नगरपालिकाले?
यसमा अब नगरपालिकाको विषयमा मैले कुरा गर्दाखेरि अब स्काउटमा चाहिँ म पूर्ण रूपमा चाहिँ सहभागी भएको छैन, तर स्काउटलाई चाहिँ नगरपालिकाभरि नै हामीले चाहिँ एउटा चाहिँ स्कुल लेभलमा, विशेष गरी यसको चाहिँ सुरुवात स्कुल लेभलमा हुन्छ। हाम्रो नगरपालिकाभित्र धेरै स्कुलमा यो स्काउटको चाहिँ संस्था छन्, जसले अहिले मैले तपाईँले भने यो चाहिँ जुन चाहिँ विपददेखि लिएर जुन चाहिँ धार्मिक सांस्कृतिक जात्रा पर्वहरूमा पनि उहाँहरूको चाहिँ जुन चाहिँ त्यहाँ चाहिँ स्काउटहरूले जुन त्यहाँ गर्ने भूमिका होइन त्यो छँदैछ। तर यसलाई चाहिँ एउटा चाहिँ विस्तृतमा सबै विद्यालयहरूमा यसलाई पुर्याउनुपर्छ भन्नेमा हाम्रो छ। विशेष गरेर यो अहिले चाहिँ प्राइभेट स्कुलतिर यो बढी फोकस भएको छ। यसलाई चाहिँ सामुदायिक विद्यालयमा पनि यसलाई लैजानुपर्छ, किनभने स्काउट यस्तो संस्था हो जुन चाहिँ संस्था स्कुलबाट सुरु हुन्छ, तर त्यो स्कुलमा स्काउट हुने विद्यार्थीको जुन चाहिँ उहाँहरूको चाहिँ जुन चाहिँ क्यारेक्टर छ, जुन उहाँहरूले गर्ने व्यवहार छ, त्यो एउटा चाहिँ स्कुलिङमा नै त्यसले चाहिँ राम्रो देखाउँछ। त्यो विद्यार्थी भविष्यमा एउटा चाहिँ राम्रो एउटा नागरिक बनेको हामीले देखिरहेका छौँ। त्यसकारण यो स्काउट एउटा अनुशासित भएको कारणले सबै विद्यालयमा यसलाई चाहिँ फैलाउनु पर्दछ। अर्को कुरा चाहिँ स्काउटको विषयमा अहिले कुरा गर्दा तपाईँले पनि केही चाहिँ यसको विषयमा राखिसक्नुभएको छ कि देशभरिको इकाइ यो पालिकामध्ये गोदावरी नगरपालिकामा हाम्रो स्काउटको चाहिँ भवन अहिले बन्दैछ। त्यसलाई नगरपालिकाले भरपुर हामीले चाहिँ आर्थिकदेखि लिएर विभिन्न सहयोगहरू अहिले हामीले गरेका छौँ र अहिले अन्तिम चरणमा पनि छन् र भविष्यमा पनि हामीले स्काउटलाई चाहिने हरेक सहयोग हामी दिनमा म तयार छु।
म त्यो भवनका विषयमा त पक्कै आइ नै हाल्छु।
हजुर
जस्तै अहिले सरसर्ती हेर्दाखेरि नगरपालिकाभित्रका निजी विद्यालयमा चाहिँ स्काउटिङ छ र केही केही सामुदायिक विद्यालयमा छ भन्नुभयो तपाईँले, होइन?
हजुर हजुर।
सबै ठाउँमा पुर्याउन हामीले नसकेको हो या के हो कारण चाहिँ?
अनि यसमा चाहिँ कस्तो भन्दाखेरि अब स्काउट चाहिँ निजी विद्यालयमा मैले देखिरहेको छु, सामुदायिक विद्यालयमा पनि केही केही छन्। अब यसको नीतिहरू चाहिँ हामीले बनाउन बाँकी छ, नीति कार्यविधि नियमावली बनाउन बाँकी छ। तर हाम्रो चाहिँ अब स्थानीय हामीले पाठ्यक्रम हामी निर्माण गर्दैछौँ। यो स्थानीय पाठ्यक्रममा नै हामीले चाहिँ सबै विद्यालयमा चाहिँ अनिवार्य रूपमा स्काउटको चाहिँ एउटा युनिट चाहिँ बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ धारणा छ र त्यसको लागि हाम्रो तयारी पनि भइरहेको छ। मलाई लाग्छ आगामी वर्ष यो चाहिँ हाम्रो यो वर्षमा हाम्रो चाहिँ स्थानीय पाठ्यक्रम निर्माण हुँदैछ, त्यसमा चाहिँ स्काउटलाई चाहिँ प्रत्येक विद्यालयमा एउटा युनिटको रूपमा स्थापना गर्ने हाम्रो लक्ष्य छ।
भनेको हरेक विद्यालयमा चाहे सामुदायिक होस् चाहे निजी होस् एउटा युनिट चाहिँ हुनु पर्यो र स्काउटिङ गतिविधि चल्नु पर्यो।
चाहे हजुर हजुर एकदम
जस्तै त्यसो भन्दै गर्दाखेरि मेरो साहब अब निजीमा त केही न केही शुल्क त्यो लागि नै हाल्छ, शुल्क तिर्नुहुन्छ, तर सार्वजनिक शिक्षा सरकारले पनि निःशुल्क भनेको छ माध्यमिक तहसम्म र आधारभूत तहसम्म अनिवार्य भनेको छ। अब यस्तो अवस्थामा चाहिँ सामुदायिक विद्यालयका बालबालिकालाई स्काउटिङमा आकर्षण गर्नका लागि चाहिँ जस्तै ड्रेसको कुराहरू होला, सामान्य अलिकति खर्चालु भनौँ, अलिकति केही न केही खर्च जोडिन्छ नि, त्यो पाटोमा भूमिका के रहन्छ नगरपालिकाको?
हजुर। यसमा चाहिँ हामी नगरपालिका गर्नुपर्ने सहयोग त हामी गर्छौँ नै। जस्तै हामी स्थानीय पाठ्यक्रममा अनिवार्य रूपमा स्काउटको युनिट हुने भइसकेपछि हामी नगरपालिका गर्नुपर्ने सहयोग त गर्छौँ नै। तर हामीले विभिन्न सङ्घ संस्थासँग पनि यसलाई समन्वय गरेर कमसेकम एउटा अनुशासित संस्थालाई हामीले चाहिँ यो देश बनाउने अथवा नगर बनाउने अथवा चाहिँ कुनै चाहिँ वडा बनाउने भनेको एउटा चाहिँ अनुशासित तौरले मात्रै बन्न सक्छ। आज हामी कहाँ अलिकति चाहिँ जुन चाहिँ अनुशासनको कमी भएको छ, यो स्कुलमा हाम्रो चाहिँ पहिला हामीले चाहिँ जुन चाहिँ यो नैतिक शिक्षा हामी पढ्छौँ, अहिले यो नैतिक शिक्षा हराएको छ। त्यसकारण यसलाई चाहिँ नैतिक शिक्षालाई पनि हामीले चाहिँ फेरि चाहिँ हामीले चाहिँ पुनरावृत्ति गर्ने र त्यसलाई चाहिँ एउटा चाहिँ स्काउट मार्फत एउटा अनुशासित संस्था मार्फत अगाडि बढाउनलाई सजिलो हुन्छ। त्यसकारण यसलाई चाहिँ हामीले नगरपालिकाले दिने बजेट त छँदैछ र विभिन्न सङ्घ संस्थासँग पनि विशेष गरेर तपाईँले भन्दा चाहिँ सामुदायिक विद्यालयलाई अलिकति गाह्रो छ होइन, किनभने त्यहाँ निःशुल्क चाहिँ हामीले दिनुपर्ने हुन्छ हरेक कुरालाई, चाहे त्यो पाठ्यक्रम होस्, चाहे चाहिँ तपाईँको त्यहाँ खेलकुद कुरा होस्, चाहे जुनसुकै कुरा। त्यस कारण यसलाई पनि एउटा चाहिँ हामीले चाहिँ बजेटसँग समन्वय गरेर विभिन्न सङ्घ संस्थालाई आह्वान गरेर हामी यसलाई फैलाउँछौँ।
अब भौगोलिक रूपमा हाम्रो नगरपालिका ठुलो छ र जस्तै समथर जग्गा पनि छ, डाँडापाखा पनि छ, मठ मन्दिरहरू पनि छ, जात्रा चाड पर्व पनि छ।
हजुर
अब हामीले चाहिँ स्काउटलाई परिचालन गर्ने योजना पनि जस्तै तपाईँहरू आएको करिब 4 वर्ष बित्न लागिसकेको अवस्था पनि छ। अब यो पहिलो पटकको अभ्यास पनि भयो करिब 20 वर्षपछि, होइन, बुझ्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
हजुर।
र अब चाहिँ हामीले स्काउटलाई परिचालन कसरी गर्ने भन्ने कुनै योजना, कुनै छलफल भएको छ नगरपालिकामा?
यसमा पटक पटक हाम्रो स्काउटका टिमहरूसँग हाम्रो छलफल भइरहेको छ। अनि त्यसमा चाहिँ मलाई लाग्छ मेरो नगरपालिका भूगोलको हिसाबले ठुलो नगरपालिका, जहाँ हाम्रो डाँडा काँडा सांस्कृतिक पर्व जात्रा पर्व जम्मै छन्। त्यसकारण मेरो नगरपालिका अझ आवश्यक छ। किन भन्दाखेरि विपदको समय जहिले पनि कुनै पनि बेला हुनसक्छ। त्यसकारण चाहे त्यो बाढी पहिरो होस्, चाहे त्यो आगो लागि होस्, चाहे कुनै चाहिँ भुचे होस्, कुनै पनि समय, किनभने यो भूगोलको आधारले हाम्रो पहाडी भूभाग बढी भएको ठाउँ, जसको लागि पनि स्काउट अनिवार्य छ, जहाँ चाहिँ नेपाल प्रहरी अथवा चाहिँ जुन सुरक्षा निकायले मात्रै सबै कुरा भ्याउन सक्दैन, त्यसलाई एउटा ब्याक सपोर्टको लागि पनि स्काउट आवश्यक छ। अर्को कुरा हाम्रो जात्रा पर्व, हाम्रो चाहिँ गोदावरी नगरपालिका मठ मन्दिर र धार्मिक सांस्कृतिक रूपले पनि एकदम परिचित भएको ठाउँ भएको हुनाले जात्रा पर्व मेला धेरै हुने ठाउँ भएको हुनाले पनि एउटा चाहिँ तपाईँको त्यहाँ पनि सुरक्षाकर्मीले मात्रै चाहिँ त्यहाँ नभ्याउने भएको हुनाले एउटा स्काउटको पनि त्यहाँ युनिट हामीले सबै ठाउँमा खडा गर्न सक्यौँ भने त्यसले एउटा चाहिँ त्यहाँ आउने कुनै पनि नागरिकलाई एउटा सहजको वातावरण दिन सकिन्छ। त्यसकारण मेरो नगरपालिका गोदावरी नगरपालिका अझै यसको आवश्यकता मैले महसुस गरेको छु। त्यसकारण हामीले चाहिँ सबै ठाउँमा यसलाई चाहिँ युनिटको रूपमा अगाडि बढाउने मेरो चाहिँ योजना छ।
अब अलिकति यो नीतिगत तहको कुरा गरौँ। जस्तै स्थानीय तहमा स्काउट यति बेला विस्तार हुने क्रममा छ, होइन?
हजुर
अलिकति म केन्द्रको पार्टमा पनि आउँछु। अब अहिले स्थानीय तहमा त यो कानुन त मुलुक संहितामा गएसँगै सङ्घ प्रदेश र स्थानीय तहमा विभिन्न निकायहरू हस्तान्तरण भए र स्काउटिङ पनि अब स्थानीय तहमा आउँदैछ र कानुनको प्रक्रिया, नियमावलीको प्रक्रिया कसरी जाने भन्ने प्रक्रियाहरू बन्दै गर्दाखेरि सङ्घमा भइसकेको अवस्था छ, प्रदेशमा पनि भइसकेको छ, अब स्थानीय तहमा आउँदैछ र स्थानीय तहमा आइसकेपछि कसरी सञ्चालन गर्ने, त्यसलाई कसरी प्राथमिकतामा राख्ने, कसरी अगाडि बढ्ने, हुन त यो आइसकेका त छैन, आउनेवालामा छ, त्यो जानकारी पनि मैले गराएँ होइन।
हजुर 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 हजुर।
आइसकेपछि चाहिँ कसरी अगाडि बढ्ने योजनामा हामी छौँ मेयर साहब?
अनि यसमा चाहिँ अब कानुन ऐनको कुरा चाहिँ अहिले कानुन मन्त्रालयमा अहिले चाहिँ मतलब त्यहाँ चाहिँ अड्किरहेको अवस्था छ होइन। स्थानीय तहमा अब सङ्घीय संरचना अनुसार सङ्घ प्रदेश र केन्द्रको त्यो जुन अवधारणा, सङ्घ प्रदेश र जुन पालिकाको जुन अवधारणा छ त्यो अनुसार अहिलेसम्म त्यो ऐन नीति नियम आएको छैन हामी कहाँ। अब हाम्रो चाहिँ योजना के छ भन्दाखेरि अब एउटा चाहिँ प्रत्येक तहमा, स्थानीय तहमा यसलाई आइसकेपछि एउटा चाहिँ चुस्त र दुरुस्त रूपमा यसलाई चाहिँ सङ्गठित रूपमा अगाडि बढाउनु पर्दछ। त्यसको लागि अब हामीले आम रूपमा चाहिँ विशेष गरेर विद्यार्थीहरूलाई होइन, हामीले एउटा चाहिँ युवा वर्गलाई, युवा किनभने तपाईँको विद्यार्थीबाट सुरु हुने हो, पछि युवा भइसकेपछि पनि उहाँहरूको चाहिँ जुन चाहिँ त्यसमा चाहिँ लगाव चाहिँ जुन रहन्छ त्यसलाई चाहिँ कायम गराउनुपर्छ।
युवा वर्ग भनौँ न, युवा वर्ग।
त्यस कारण यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ नीति नियमलाई एउटा चाहिँ बनाएर कमसेकम हाम्रो चाहिँ नगरपालिकाले एउटा चाहिँ अब त्यसमा मलाई लाग्छ ऐनमा अहिले नगर प्रमुख त्यसको संरक्षक छन् होइन। संरक्षक भएको नाताले यसलाई एउटा चाहिँ व्यवस्थित रूपले चाहिँ हामीले चाहिँ अगाडि बढाउन जरुरी छ। त्यस कारण यसलाई चाहिने अब भौतिक पूर्वाधारको कुरा छन्, जुन त्यसमा चाहिँ तपाईँको चाहिँ भौतिक पूर्वाधार लगायत विभिन्न चाहिँ त्यहाँ कुराहरू छन्, त्यो सबै पुर्याउन जरुरी छ। त्यसको लागि मलाई लाग्छ हामीले अब तपाईँको चाहिँ नगरपालिकामा विभिन्न शाखाहरू छन्, त्यो शाखामध्ये हामीले एउटा चाहिँ शिक्षा शाखा अन्तर्गत एउटा चाहिँ उपशाखा बनाएर चाहिँ स्काउट शाखा बनाउन सकिन्छ, जसले गर्दा एउटा चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउन सकिन्छ।
एउटा स्काउट एकदमै। अब तपाईँलाई सोधेँ म, तपाईँ युवा पनि हुनुहुन्छ होइन, अब विद्यार्थी राजनीतिमा पनि आबद्ध हुनुभएको र अहिले नगर प्रमुखको हिसाबमा काम गर्दै गर्दाखेरि जनताका विषयवस्तुलाई विकास निर्माणदेखि लिएर स्वास्थ्य शिक्षा रोजगारीमा काम गर्दै गर्दाखेरि सामाजिक उत्तरदायित्व पनि एउटा ठाउँमा रहन्छ नै। तपाईँ चाहिँ स्काउटिङमा आबद्ध हुन पाउनुभयो बाल्यकालमा पढ्ने समयमा?
मैले बाल्यकालमा म आफै चाहिँ स्काउटमा चाहिँ आबद्ध हुन चाहिँ पाएन, तर मलाई त्यो कुनै चाहिँ प्रोग्राममा स्काउट देख्दाखेरि मलाई आफूलाई चाहिँ गर्वको महसुस हुन्छ, किनभने त्यो स्काउटको चाहिँ त्यहाँको उहाँहरूको चाहिँ जुन अनुशासित, जुन चाहिँ उहाँहरूको चाहिँ त्यहाँ बिहानदेखि म देख्छु कि म आफू पनि विद्यार्थी हुँदाखेरि त्यहाँ चाहिँ मेरै सरहका विद्यार्थी साथीभाइहरू त्यो स्काउट बनेर बिहानदेखि भोकै कहिले त एउटा चाहिँ तपाईँको एउटा चाउचाउको एउटा पोका खाएर पनि होइन तपाईँको चाहिँ दिनभरि काम गरिरहेको हुन्छ। तर उहाँहरूलाई चाहिँ त्यस्तो थकान भएको कुनै चाहिँ त्यस्तो चाहिँ मतलब चाहिँ त्यसमा लागेर चाहिँ आफूलाई चाहिँ निराशता भएको उहाँहरूले अनुभव त्यो देखाएकै हुँदैन क्या, जसले गर्दाखेरि त्योप्रति चाहिँ मलाई चाहिँ गर्व भएको महसुस हुन्छ। तर समग्र रूपमा म आफू चाहिँ त्यसमा आबद्ध हुन चाहिँ पाएको छैन।
अब स्थानीय तहमा स्काउटिङ आइसकेपछि भोलि त संरक्षक भइसकेपछि स्काउटिङ गतिविधिमा पक्कै जोडिनुहुन्छ, यो अवसर त पक्कै मिलिहाल्छ तपाईँलाई।
एकदम।
अब जस्तै तपाईँ भनौँ एउटा कुरा, हामी पनि एउटा स्काउटिङ, म पनि तपाईँकै नगरपालिकामा स्काउटिङमा आबद्ध छु, त्यो पनि बताउँ दर्शकलाई।
हजुर।
र विशेष गरी गोदावरी नगरपालिकामा दुईवटा महत्त्वपूर्ण कुराहरू रहेको छ। एउटा इकाइ स्तरमा पहिलो भवन बन्दैछ जुन तपाईँले नै उद्घाटन गर्नुभएको छ, र अर्को चाहिँ शिलान्यास गर्नुभएको छ, र अर्को त्यहाँ चाहिँ जुन तत्कालीन समयको जिल्ला स्काउटले खरिद गरेको जग्गा जुन बाडीखेलमा पनि रहेको छ, जुन स्काउटिङ गतिविधि गर्नका लागि लिएको जग्गा पनि छ होइन।
शिलान्यास। हजुर हजुर
अब त्यसको महत्त्वपूर्ण कुरा के रहन्छ कि त्यो सम्पत्तिहरू त भोलि बिस्तारै सबैले उपयोग गर्ने नै हो, स्थानीय सरकारको भए पनि स्काउटिङ गतिविधिका लागि त्यो प्रयोग हुन्छ।
एकदम। हजुर।
तर जुन नगरपालिकामा छ त्यसले त्यसलाई संरक्षण गर्ने, त्यसको विस्तार गर्नका लागि चाहिँ कस्ता योजनाहरू छन् मेयर साहब?
होइन, त्यो अब जग्गाको विषयमा जुन तपाईँहरूको चाहिँ स्काउटले नै खरिद गरेको जग्गाको विषयमा त्यसमा कुनै केही कुरा नै भएन, त्यसलाई त संरक्षण गर्ने बाहेक अब त्यसमा चाहिँ कसैको हस्तक्षेप गर्ने त कुरै भएन। त्यसलाई एउटा मैले देशभरिको एउटा चाहिँ नमुना त्यो स्काउट भवन बन्न सक्दछ, जहाँ चाहिँ पूर्ण रूपले कुनै पनि चाहिँ समस्या अथवा कुनै पनि चाहिँ समयमा केही चाहिँ अप्ठ्यारो परेकोमा तुरुन्तै हाम्रो चाहिँ एउटा चाहिँ त्यहाँको टिम त तत्काल चाहिँ त्यहाँबाट हामीले परिचालन गर्न सक्ने अवस्था गर्ने खालको सहित त्यहाँको संरचना बनाउनु आवश्यक छ जस्तो मलाई लाग्छ।
टिम।
किनभने हामी अब तपाईँको कुनै चाहिँ प्रोग्राम भयो भने भोलिको प्रोग्रामलाई आज हामी चाहिँ तयारी गर्छौँ होइन, स्काउटलाई परिचालन गर्न। तर त्यहाँ एउटा चाहिँ व्यवस्थित रूपले एउटा चाहिँ युनिट खडा गर्न सक्यो भने आवश्यक परेको बेला तुरुन्तै हामीले 5-10 मिनटमा त्यहाँ परिचालन गर्न सकिने एउटा साधारण जुन ठाउँमा चाहिँ तपाईँको सुरक्षाकर्मी नपुग्ने अवस्था अथवा कुनै टाइम लाग्ने अवस्था पनि स्काउट त्यहाँ चाहिँ छिटो पुग्न सक्ने वातावरणको एउटा चाहिँ युनिट हामीले खडा गर्न चाहिँ सकिन्छ भन्ने मेरो चाहिँ त्यो मनसाय पनि छ। मलाई लाग्छ त्यहाँको त्यो जग्गालाई हामीले त्यो भरपुर रूपमा त्यो उपयोग गर्न सकिन्छ।
जस्तै इकाइ स्तरमा बन्ने गरेको भवनमा अर्को एउटा कुरा पनि हाम्रोमा त नगरपालिकामा त क्र्यू पनि छ, एउटा क्र्यू जुन हामीले 16 वर्षदेखि 25 वर्षसम्मका युवावर्गहरू भनौँ विद्यालय तहका स्काउट भाइ बहिनीहरू त्यो गतिविधि त्यहाँ अहिले भइरहेको छ भवनमा।
हजुर
जस्तै अब भवन को विषयमा अहिले नगरपालिकाले सहयोग गरिरहेको छ, काम भइरहेको छ र अब त्यो गतिविधि चाहिँ कसरी बढाउनुपर्छ, त्यहाँ रहेका क्र्यू, त्यहाँ रहेका स्काउट भाइ बहिनीहरू, विद्यालय, स्काउट मास्टरहरूलाई चाहिँ तपाईँको प्रतिक्रिया, सल्लाह, सुझाव चाहिँ के हो?
हजुर। अनि यसमा कस्तो छ, अहिले जुन हाम्रो भवन बनिएको छ त्यो भवन एउटा चाहिँ स्याम्पलको रूपमा मात्रै छ होइन, ठाउँ प्रशस्त पुग्दैन। तपाईँले भने चाहिँ बडीखेलको त्यो जग्गामा त्यो चाहिँ हामीले चाहिँ भोलि ठुलो रूपमा एउटा बनाउन सकिन्छ। एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँ हाम्रो चाहिँ भवन मार्फत अथवा त्यो कार्यालय मार्फत विभिन्न ट्रेनिङका विषयहरू छन् होइन, विभिन्न चाहिँ अब त्यहाँ चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ अब
विभिन्न क्याम्पहरू भयो, विभिन्न विपद सम्बन्धी तालिमहरू होला।
क्याम्पहरू हुन सक्छन् अथवा कुनै चाहिँ तपाईँको चाहिँ विपद सम्बन्धी तालिमहरू छन्, त्यो सबै चाहिँ दिन सक्ने गरी एउटा चाहिँ आधार चाहिँ स्काउटले दिनुपर्छ। त्यसको लागि अब मैले अघि पनि भने तपाईँको त्यसको लागि चाहिँ एउटा चाहिँ आर्थिकसँगै जोडिन्छ, फेरि सबै चिज ठोकिने फेरि आर्थिकसँगै हो। त्यसमा एउटा चाहिँ त्यो एउटा चाहिँ जुन चाहिँ युनिट छ यो तपाईँको अहिले हाम्रो भवन बन्ने त्यो त्यहाँबाट चाहिँ हाम्रो चाहिँ विभिन्न किसिमका चाहिँ क्षमता अभिवृद्धि तालिम, विभिन्न विपदका तालिमहरू, विभिन्न त्यहाँ चाहिँ अनुशासनका तालिमहरू सबै त्यहाँबाट सञ्चालन गर्न सकिन्छ।
जस्तै भौगोलिक रूपमा हाम्रो नगरपालिका ठुलो छ, स्काउटिङ बुझ्दाखेरि मेयर साहब, धेरै मेयर साहबहरूले बुझ्ने चाहिँ यही मन्दिर सन्दिरमा लाइन मिलाउने या जोखिमका समयमा चाहिँ प्राकृतिक विपत्तिका समयमा मात्रै स्काउटिङहरू परिचालन हुने मात्र बुझ्नुभएको छ। यद्यपि यसले नैतिक शिक्षा एउटा प्रदान गर्ने, स्वावलम्बी र राष्ट्रप्रति जिम्मेवार, समुदायप्रति, परिवारप्रतिको जिम्मेवारी पनि यसले अलिकति यसले बोध गराउँदै आएको छ।
एकदम
जस्तै विभिन्न यसले एक्टिभिटिजहरू गर्छ, जोखिमयुक्त एक्टिभिटिजहरू जस्तै रक क्लाइम्बिङ, ओमेगा जम्पहरू, हाइकिङहरू, ट्रेकिङहरू, क्याम्पहरू गर्छ। जस्तै अब हाम्रो भौगोलिक रूपमा धेरै तालिमहरू पनि हामीले गर्नुपर्ने हुन्छ र हाम्रो क्षेत्र त जग्गा जमिनका हिसाबले भौगोलिक रूपमा प्रशस्त छ।
प्रशस्त।
त्यो ठाउँहरू, कुनै ठाउँहरू जुन ठाउँहरूमा चाहिँ वृक्षारोपण गरेर स्काउटले चाहिँ संरक्षण गर्ने कुरा रहला या कुनै ठाउँहरूमा स्काउटले चाहिँ यो ठाउँ चाहिँ स्काउटिङ गतिविधिका लागि आवश्यक छ र यो ठाउँ मार्फत चाहिँ हामीले नगरपालिका सँगसँगै स्काउटलाई पनि देशैभर चिनाउन सक्छौँ भनेर त्यस्तो प्रस्ताव ल्याउँदाखेरि हामीले ठाउँ दिन सक्छौँ, छ खाली भएको ठाउँ
अनि एकदम एकदम तपाईँको चाहिँ मेरो नगरपालिका गोदावरी नगरपालिका भौगोलिक हिसाबले ठुलो र त्यहाँ चाहिँ सम्भावना पनि भएको ठाउँ।
एकदमै
जस्तै तपाईँको चाहिँ कुनै पनि अब तालिम जस्तै स्काउटलाई तालिम दिनु पऱ्यो अथवा त्यहाँ चाहिँ वृक्षारोपणदेखि लिएर विभिन्न काम गर्नु पऱ्यो भने हाम्रो देवीचौरको तपाईँको चाहिँ देउरालीको डाँडा अथवा फुलचोकीको एरिया विभिन्न ठाउँमा त्यहाँ तपाईँको चाहिँ कुनै पनि तालिमहरू दिनको लागि ठाउँ प्रशस्त भएको ठाउँ पनि छ। र त्यहाँ अब जस्तै तपाईँको हाम्रो जङ्गल एरिया पनि बढी भएको ठाउँ होइन, खाली भएको ठाउँमा तपाईँको वृक्षारोपणको माध्यमबाट पनि हामीले चाहिँ परिचालन गर्न सक्छ। अर्को कुरा तपाईँको जुन स्काउट भएको घर छ त्यो अनुशासित घर हुन्छ। जुन चाहिँ घरमा एकजना स्काउट भाइ अथवा बहिनी त्यहाँ हुन्छ त्यो घर एकदम चाहिँ अनुशासित घर, जुन ठाउँमा चाहिँ सबै कुरा होइन अरू चाहिँ गतिविधिमा नलागेको, कुलतमा नलागेको अथवा कुनै चाहिँ झैझगडामा नलागेको स्काउट भएको घरमा मात्रै पाउँछ। त्यस कारण एउटा चाहिँ व्यवस्थित रूपमा मैले भने तपाईँको तालिमको लागि अथवा कुनै चाहिँ प्रशिक्षण अथवा विभिन्न कामको लागि पनि हाम्रो नगरपालिका प्रशस्त ठाउँहरू छन्, त्यो हामीले दिन सकिन्छ।
त्यो उपलब्ध गराउँछौँ हामीले। भोलि स्काउटले चाहिँ ल हाम्रो नगरपालिकामा तालिम गर्छौँ हामी यो क्षेत्रमा, यो यति क्षेत्र स्काउटलाई दिनु पर्यो, आवश्यकता पर्दाखेरि त नगरपालिकाकै सम्पत्ति भइ नै हाल्यो, तर यसको संरक्षण गर्ने दायित्व नेपाल स्काउटको या गोदावरी नगरपालिकामा रहेको स्काउटको, यसको संरक्षण गर्ने, रेखदेख गर्ने, नगरपालिकाभित्र स्काउटिङ गतिविधिहरू सञ्चालन गर्ने र अरूलाई पनि गोदावरी नगरपालिकामा चाहिँ यो क्षेत्रमा चाहिँ स्काउटिङको एक्टिभिटिज गर्नका लागि चाहिँ यो ठाउँ चाहिँ गजब छ है भन्नका लागि नगरपालिका तयार छ।
नगरपालिका हजुर एकदम एकदम नेपाल स्काउट सङ्घ गोदावरी नगरपालिका सहकार्य गरेर अगाडि बढ्न तयार छु।
अब मेयर साहब, बजेटको कुरा आउँछ यहाँ, हरेक कुरा तपाईँले अघि बारम्बार पनि दोहोऱ्याउनु भएको छ।
हजुर
बजेटको कुरा चाहिँ अब विशेष गरी सामाजिक संस्था काम गर्दाखेरि खाली पेट भोको पेटले पक्कै पनि हुँदैन, एउटा जिम्मेवारी त आफ्नो छँदैछ, तर बजेटको प्राथमिकताका कुराहरू स्काउटिङ गतिविधिका लागि, तालिमका लागि, भोलि त्यो गरेका तालिम नगरपालिकामै देखाउने हो, हरेक चिजमा युज हुने हो होइन।
यो जुन छ हजुर
बजेटको प्राथमिकतामा हामी कतिको छौँ तपाईँहरूको नजरमा?
एकदम तपाईँको मैले भने नि एउटा चाहिँ तपाईँको चाहिँ एउटा शाखा एउटा युनिट हामीले नगरपालिकाभित्र नै खोलिसकेपछि त्यसमा अनिवार्य रूपमा त्यसको प्रत्येक वर्ष अनिवार्य रूपमा त्यो बजेटको व्यवस्थापन हुन्छ। जस्तै अहिले हामीले दिएका बजेट भनेको केही सिम्बलको हिसाबले मात्रै भयो। तपाईँको चाहिँ एउटा चाहिँ स्काउटको शाखा नै हुने भएपछि स्काउटको शाखालाई चाहिँ उहाँहरूसँग हामी चाहिँ राय लिन्छ, सुझाव लिन्छ, वर्ष दिनको लागि के के चाहिँ गतिविधि छन्, त्यसको लागि चाहिँ के चाहिँ कति चाहिँ आवश्यक छ, त्यो अनुसार हामीले चाहिँ बजेटलाई बाँडफाँड गर्न सकिन्छ।
प्रोग्रामसहित भनेको बन्दै गरेको नगरपालिकाको भवनमा एउटा स्काउटले शाखा पाउँछ,
एकदम
त्यहाँबाट पनि नगरपालिकाबाट पनि
स्काउटलाई हामीले शिक्षा शाखा मार्फत हामी राख्छौँ।
राख्छौँ र त्यहाँ हुन्छ। एकदमै धन्यवाद यो महत्त्वपूर्ण विषयका लागि। प्राथमिकतामा पक्कै पनि परेको छ भन्ने आभास भएको छ स्काउट। र अब अलिकति थोरै स्काउटको विगतको कुरा गर्न चाहेँ मेरो साहब। यो त हामीले अब यसरी गर्छौँ भन्ने विषयमा बहस गऱ्यौँ, तर के वास्तवमै नेपाल स्काउटले जसरी अगाडि बढ्नु पर्थ्यो आफ्नो यात्रा, 2009 सालमा स्थापना भएको संस्था यो मुलुकमा र विश्वका करिब करिब सबै मुलुकमा यो स्काउटिङ छ र जुन हिसाबले 2009 सालमा स्थापना भएको यो संस्था यति लामो समय इतिहास बोकेको संस्था जुन हिसाबले जनजनमा पुग्नु पर्थ्यो, जुन हिसाबले विस्तार हुनुपर्थ्यो, त्यो हिसाबले हुन सकेको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अनि निश्चित रूपमा जुन स्थापना कालको 9 सालमा स्थापना भएपछि आज हामी 70 सालमा आइपुग्दाखेरि जति यसले चाहिँ गति लिनुपर्ने, जति चाहिँ अगाडि बढ्नुपर्ने त्यो सकेको छैन। त्यो कारण के भने त्यो राज्यसँग निर्भर हुन्छ। त्यो राज्यले प्रायोरिटीमा नराख्दा नराख्दै पनि स्काउटको आफ्नै जुन चाहिँ क्षमताले मात्रै अगाडि बढिरहेको छ। तर राज्यले प्राथमिकता राखेको खण्डमा यसलाई अझ अगाडि बढाउन सकिन्छ, जुन विगतमा त्यो भयो। तर अहिले सङ्घीय संरचना भइसकेपछि जुन स्थानीय तहमा जिम्मेवार आएको छ, अब चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ। हिजोको कमी कमजोरलाई होइन, मतलब त्यसलाई केलाएर होइन कि अब चाहिँ कसरी चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यो हामी चाहिँ स्थानीय तहले चाहिँ त्यो जिम्मेवारी लिन्छ, त्यो बढाउनु पनि पर्छ। तर स्थापना कालको जो दौरानमा चाहिँ यसको चाहिँ जति फैलिनु पर्ने हो, जति चाहिँ अगाडि बढ्नु पर्ने त्यसमा चाहिँ कमी चाहिँ आएको छ।
जस्तै स्काउटको अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरूसँग पनि सम्बन्ध हुन्छ, एउटा अन्तर्राष्ट्रिय संस्था पनि हो, यसका बारेमा केही जानकार हुनुहुन्छ?
हजुर
जस्तै विदेशतिर पनि तपाईँहरू त जानुहुन्छ बेला बेलामा, त्यहाँ पनि सम्भवतः देख्न पाउनु भएको छ या छैन, तर नेपाल स्काउटको विभिन्न अन्तर्राष्ट्रिय निकायहरूसँगको सम्बन्ध, त्यहाँ मार्फत पनि हुने विभिन्न गतिविधिहरू हुन्छन् र त्यसलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ नेपाल स्काउटले, तपाईँहरूको सुझाव राय?
हजुर। मैले भने नि तपाईँको यो त अन्तर्राष्ट्रिय संस्थै हो नि, यो नेपाल स्काउट एउटा त ब्रान्च हो अन्तर्राष्ट्रिय संस्थाको, जस्तै रेड क्रस भने जस्तै यो पनि एउटा ब्रान्च हो। तर जति चाहिँ तपाईँको चाहिँ अब अन्य देशमा, युरोप जस्तो देशमा अथवा अन्य देशमा चाहिँ राज्यले ओनरसिप लिएर जुन चाहिँ स्काउटलाई अगाडि बढाउँथ्यो, तर नेपालमा त्यो छैन होइन। विभिन्न चाहिँ अब एउटा चाहिँ संस्था मार्फत आफैले कामहरू गरिरहेको छ। तर यसलाई अझ चाहिँ चिनाउनुको लागि, अझ अगाडि बढाउनुको लागि राज्यले लगानी गर्नै पर्छ होइन, उहाँहरूलाई हौसला बढाउनै पर्छ। त्यसको लागि अब हिजोको संरचना छैन अहिले, जुन चाहिँ एकतन्त्रे अथवा चाहिँ त्यस्तो संरचना छैन। अहिले चाहिँ स्थानीय तहमा आइसकेपछि मलाई लाग्छ अटोमेटिक रूपमा अब स्थानीयको जिम्मा हो, स्थानीय तहको जिम्मा हो। त्यसले चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जुन चाहिँ यसको चाहिँ रेपुटेसन छ त्यसलाई चाहिँ अब नेपालले पनि त्यसलाई अगाडि बढाउन मद्दत पुग्छ।
जस्तै तपाईँलाई जानकारी होला, नेपालमा राजनीति नछिरेको क्षेत्र कुन चाहिँ छ र? यो पनि एउटा पवित्र संस्था जहाँ चाहिँ एउटा स्वतन्त्र मनले आबद्ध भएर काम गर्ने, आफ्नो पनि चाहिँ क्षमता विस्तार गर्ने, राष्ट्रका लागि पनि समुदायका लागि पनि एउटा चाहिँ परिचालित हुने यो संस्थामा पनि राजनीति हुन्छ भन्छन्, सुन्नुभएको छ?
अब निश्चित रूपमा बहुदलीय प्रतिस्पर्धा भइसकेपछि, बहुदलीय व्यवस्था भइसकेपछि सबै सङ्घ संस्थामा त्यो एउटा चाहिँ कुनै न कुनै भ्यूबाट चाहिँ त्यो हुन्छ नि, त्यो स्वाभाविक रूपले हो। तर राजनीति पनि एउटा चाहिँ सीमित ठाउँमा हुनुपर्छ भन्ने मेरो मान्यता छ होइन। सामाजिक सङ्घ संस्था विभिन्न चाहिँ अब यो स्वयंसेवक रूपमा काम गर्ने ठाउँमा राजनीति हस्तक्षेप हुनु हुँदैन। नेपाल रेड क्रस सोसाइटी जस्तो चाहिँ पवित्र संस्था अथवा यो चाहिँ स्काउट जस्तो पवित्र संस्थामा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह त्यसमा राजनीतिक रङ दिनु हुँदैन भन्ने मेरो मान्यता हो। तर विडम्बना चाहिँ नेपालमा हरेक कुना काप्चामा राजनीतिको रङ चाहिँ छरेको छ। मलाई लाग्छ अन्य ठाउँको भन्दा पनि स्काउटमा त्यति चाहिँ त्यसको चाहिँ राजनीतिक प्रवाह मतलब प्रवाह त्यस्तो छैन जस्तो लाग्छ। तर धेरै ठाउँ त छन्, यसमा पनि छन्, तर यसलाई चाहिँ पूर्ण रूपमा राजनीतिक क्षेत्रबाट मुक्त हुनुपर्दछ र विशुद्ध सामाजिक संस्था, विशुद्ध अनुशासित संस्था भएको हुनाले यसलाई चाहिँ राज्यले चाहिँ विशेष चाहिँ प्रोत्साहनको चाहिँ ऊ चाहिँ दिनुपर्छ।
अब अन्तिममा छौँ हामी करिब करिब, र जो नेपाल स्काउटको केन्द्रीय कमिटी छ, केन्द्रीय कार्यालय छ, त्यहाँका पदाधिकारी छन्, जो उनीहरूलाई चाहिँ तपाईँहरूको सुझाव, एउटा स्थानीय सरकार तपाईँहरू आफैमा यो स्काउटिङ आउँदै गर्दाखेरि कानुनका कुरा होलान्, स्काउटिङको बुझाइको कुरा होला, या छलफलका पाटका कुरा रहलान्, होइन?
हजुर।
तपाईँहरूको सुझाव के छ? स्थानीय सरकारको सुझाव केन्द्रीय स्काउटलाई के छ सर?
विशुद्ध रूपमा भोलिन्टियर संस्था हो यो। यसलाई चाहिँ अहिले तपाईँको चाहिँ जुन चाहिँ केन्द्रीय जुन चाहिँ संरचना छ, मलाई लाग्छ छिटोभन्दा छिटो यो चाहिँ सबै तह अन्तर्गत चाहिँ यो मतलब चाहिँ जिम्मेवारी दिएर त्यहाँ एउटा चाहिँ यो स्काउटलाई परिचालन गर्नुपर्दछ र त्यहाँ भएका कमी कमजोरीलाई अब एक ठाउँमा राखेर नयाँ सिराबाट नयाँ संरचनाबाट अगाडि बढ्नुपर्दछ। यसको संरक्षक त तपाईँको चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ होइन। त्यस कारणले पनि यसलाई हेर्दा अब मतलब चाहिँ केन्द्र, प्रदेश र स्थानीय तहसम्म पनि त्यसका प्रमुखहरू संरक्षक रहने भएको हुनाले अब छिटोभन्दा छिटो यसलाई चाहिँ विकेन्द्रीकरण गरेर चाहिँ त्यो स्थानीय तहमा पठाइदिनुपर्छ, जसले गर्दाखेरि स्काउटलाई राम्रोसँग परिचालन गरेर देशभरि चाहिँ अगाडि बढाउन सकिन्छ।
हुन्छ हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो सर। एउटा गोदावरी नगरपालिका जो आफैमा पनि ऐतिहासिक, सांस्कृतिक, धार्मिक धेरै हिसाबले एउटा फरक पहिचान बनाएको नगरपालिका छ, त्यहाँबाट आएर स्काउटलाई एउटा खालको जुन प्रतिज्ञा, एउटा कमिटमेन्ट गर्नुभएको छ स्काउटका गतिविधिलाई अगाडि बढाउँछु भन्ने र जुन कुराहरू राख्नुभएको छ, यसका लागि नगरपालिका परिवार तपाईँलाई धन्यवाद सर।
हजुर, धन्यवाद। प्राइम यो जुन टाइम्सलाई पनि, जुन आज विशुद्ध रूपमा हामी राजनीतिक कर्मी जनप्रतिनिधि पनि हामी राजनीतिका कुरा गर्छौँ, भौतिक पुर्वाधार विकास निर्माणका कुरा गर्छौँ, तर यो विशुद्ध रूपमा आज स्काउट सम्बन्धी जुन कुरा राख्न पाएँ, गोदावरी नगरपालिकाको विषयमा राख्न पाएँ, त्यसको लागि म विशेष गरेर तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन। पक्कै पनि मेयर साहबले जुन खालको कमिटमेन्ट गर्नुभएको छ, जो जो मेयर साहबहरू यो कार्यक्रममा आउनुभएको छ उहाँहरूले स्काउटिङ बुझ्दै पनि हुनुहुन्छ र स्काउटिङ आफ्नो अधिकार क्षेत्रमा आएकाले अब स्काउटिङ गतिविधिलाई हामी अगाडि बढाउँछौँ र यसरी जान्छौँ भन्ने खालका जुन खालका कमिटमेन्टहरू गर्नुभएको छ, पक्कै पनि यो सकारात्मक एउटा सोच र सकारात्मक मार्गतर्फ अब स्काउटिङ बढ्दैछ या नयाँ यात्रामा अब स्काउटिङ प्रवेश गर्दैछ भन्नका लागि कुनै दुई मत छैन। पक्कै पनि स्थानीय सरकारको मातहतमा अब स्काउटिङ आउँदै गर्दाखेरि स्काउटिङ गतिविधिलाई थप प्रभावकारी र जुन स्काउटिङलाई बुझ्ने बुझाइ दृष्टिकोण छ त्योभन्दा अलिकति माथि उठेर अब स्काउटिङ गतिविधिलाई जनजनमा पुर्याएर एउटा अनुशासन, नैतिकवान, चरित्रवान नागरिक उत्पादन गरेर समाज, परिवार, राष्ट्रप्रति दायित्व र जिम्मेवार बनाउन सकौँ र त्यसतर्फ स्थानीय सरकारका प्रमुखहरूले गर्नुभएको प्रतिज्ञा कार्यान्वयनमा आओस्, हाम्रो चाहना यति नै। हवस् त, आजका लागि कार्यक्रम हाम्रो स्काउट यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।